नमस्ते, म भुवन थापा। धरान भानुचोकको नजिकै सब्जी बजार लाइनमा भएको एकदमै राम्रो ठाउँमा भएको घडेरी बिक्रीमा आएको छ। घर फ्रीमा दिने कुरा गर्नुभएको छ। घडेरी किन्नेलाई घर फ्रीमा भन्नुभएको छ। यहाँनिर देखेको भाटभटेनी पनि नजिकै छ, पुतली लाइनको पनि नजिकै, धरान मेन बजार प्राइम लोकेसनमा भएको 20 फिटको पिच बाटोमा टच भएको 15 धुर नम्बरी जग्गा छ। यो देखेको 4 कोठाको घर छ। धरान सब्जी बजार सैनिक भवन लाइन भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। पहिले म तपाईँलाई बाटो देखाइदिनेछु। धरान भानुचोकबाट मात्र 300 मिटर 3 मिनटमा हिँड्दै आउन सक्ने ठाउँमा भएको घडेरी छ। हेर्नुहोस्, यो देखेको धरान भानुचोक भयो। नेपालमा कुनै पनि ठाउँबाट तपाईँ धरान भानुचोक आउनुभयो भने भानुचोकबाट मात्र 3 मिनटमा हिँड्दै जान सक्नुहुन्छ। धरान मेन भानुचोकको नजिकै भएको सब्जी बजारको नजिकै सैनिक भवन लाइनमा भएको घडेरी र घर छ। जग्गा किन्दाखेरि घर फ्रीमा दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो भानुचोकबाट सब्जी बजार लाइन लगभग 250 मिटर तपाईँ हिँड्दै जानुभयो भने घरमा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। भिडियो अन्तिमसम्म हेर्नु होला, म तपाईँलाई घरसम्म नै एडिट नगरी देखाइदिन्छु। सब्जी बजार लाइन भयो, यो लाइन तपाईँ हिँड्दै जानुभयो भने दक्षिण मोडा भएको घर देखिहाल्नुहुन्छ। यही बाटोमा पर लगभग 250 मिटर जानुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ। म तपाईँलाई थोरै फास्ट गरेर देखाइदिनेछु। हेर्नुहोस्, तपाईँ हिँड्दै पनि जान सक्नुहुन्छ। धरान सब्जी बजार भनेर पनि आउन सक्नुहुन्छ। सैनिक भवन लाइनमा भएको पूर्ण जागरण टोलको नजिकै भएको घर जग्गा छ। जग्गा किन्दाखेरि घर फ्रीमा आएको छ। 15 धुर नम्बरी जग्गा बिक्रीमा आएको छ। धरान मेन बजारमा भएको। हेर्नुहोस्, यहाँबाट अझै लगभग 100 मिटर अगाडि गएपछि पूर्ण जागरण टोल लेखेको गेट आउँछ। तपाईँ धरान भानुचोकबाट 300 मिटरको डिस्टेन्समा छ। हेर्नुहोस्, यतापट्टि मासु काट्नेहरू छ। यो कटेर आएपछि यहाँ पूर्ण जागरण टोल लेखेको यो गेट देख्नुहुन्छ। यहाँबाट 50 मिटर अझै पश्चिमतर्फ आउनुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ। दक्षिण मोडा भएको घर छ। तपाईँले हेर्दै आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। यो देखेको घर हो। 15 धुर जग्गामा बनेको घर छ। हेर्नुहोस्, 20 फिटको बाटो, दक्षिण मोडा भएको, हेर्नुहोस्, राम्रो ठाउँमा भएको धरान मेन बजार भानुचोकको नजिकै भएको घर चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, यता पश्चिमपट्टिको सीमा अब परैसम्म पुग्छ। हेर्नुहोस्, पुरानो घर छ। तपाईँले यो घर भत्काएर पछि ठुलो घर पनि बनाउन सक्नुहुन्छ। यता ओरतिर पनि जसरी घर बनाउन सक्नुहुन्छ। एउटै साइजको जग्गा हो यो, पल्लो घर र यो घर एउटै साइजको जग्गा हो। हेर्नुहोस्, राम्रो ठाउँमा धरान मेन बजारमा तपाईँले जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। घर जग्गा किन्दाखेरि घर फ्रीमा आएको छ। 4 कोठाको घर छ, दुई कोठा ढलान छ, 2 कोठा ट्रस लगाएको छ। हेर्नुहोस्, अगाडि सब्जी बजार, धरानको सब्जी बजारबाट 250 मिटर पश्चिमतर्फ भएको पुतली लाइन पनि नजिकै छ, भाटभटेनी पनि नजिकै छ। यहाँबाट एकदमै मेन लोकेसन, धरानको प्राइम लोकेसन भएको यो ठाउँबाट सबै ठाउँमा हिँड्दै जान सक्छ। स्कुल, कलेज, हस्पिटलहरू, सरकारी कार्यालयहरू, बिजुली अफिस, खानेपानी अफिसहरू, कुनै पनि कार्यालय भयो, हस्पिटलहरू, स्कुल, बजार सबै ठाउँमा हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, यो धरान भाटभटेनी यहाँबाट देखिन्छ। हेर्नुहोस्, लगभग 200-250 मिटर भाटभटेनी छ। पुतली लाइनको पनि नजिकै भएको। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको जग्गा र घर बिक्रीमा आएको छ। धरान सब्जी बजारबाट 250 मिटर सिधै धरान भानुचोकबाट लगभग 300 मिटर पर्छ यो घरसम्म आउनलाई। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको घर बिक्रीमा आएको छ। चलेको रेटभन्दा सस्तोमा, जग्गाको रेटभन्दा पनि सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो देखेको घर जग्गा हो। यतापट्टि यो घर जस्तो नि तपाईँले घर बनाउन सक्नुहुन्छ। यसलाई मोडिफाई गरेर पनि बस्न सक्नुहुन्छ। पछाडिसम्म पनि तन्काएर लामो बनाउन सक्नुहुन्छ, अझै थप्न सक्नुहुन्छ, अथवा यसलाई भत्काएर ठुलो घर मोडर्न डिजाइनले बनाउँछु भन्दा पनि मिल्छ भनेर भन्नुभएको छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, इन्जिनियरलाई देखाएर नै तपाईँले घर बनाउन सक्नुहुन्छ भन्नुभएको छ। हेर्नुहोस्, दुईवटा कोठा ढलान भएको छ र यता यो टोयलेट बाथरुम भयो र पछाडि दुईवटा कोठा छ। हेर्नुहोस्, यो चारवटा कोठा भएको घर, पछाडि ट्रस लगाएको छ, चारवटा कोठा भएको घर। यो जग्गा किन्दाखेरि फ्रीमा दिने कुरा गर्नुभएको छ, यसको दाम राख्नु भएको छैन। हेर्नुहोस्, पछाडिको यो पल्लोपट्टिको घर र यो जग्गा एउटै हो, एकै खालको जग्गा हो। हेर्नुहोस्, उहाँले त्यो पछाडिसम्म ल्याउनु भएको छ। तपाईँले अझै पछाडिसम्म पनि यता घर थप्न सक्नुहुन्छ अथवा ट्रस लगाएर पनि घर थपेर भाडाहरू पनि लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, कमर्सियलको लागि राम्रो जग्गा छ। हेर्नुहोस्, तपाईँले मोडर्न डिजाइनले पछाडिसम्म घर थप्न सक्नुहुन्छ। एक साइडमा कोठाहरू बनाएर एक साइडमा हिँड्ने ठाउँ बनाउन सक्नुहुन्छ। स्कुल जस्तो खालको घर पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, लामो घर बनाउन सक्नुहुन्छ यहाँबाट, अथवा परैसम्म ट्रस लगाएर मेटलको घर बनाएर भाडा पनि लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, त्यो घर जसरी नै तपाईँले घर बनाउन सक्नुहुन्छ। उहाँले नि यहाँसम्म नै घर बनाउनु भएको छ। यसरी तपाईँले कोठा कोठा निकालेर भाडा पनि लगाउन सक्नुहुन्छ। बजारमा सस्तोमा जग्गा बिक्रीमा आएको छ। जग्गा किन्दाखेरि घर यो देखियो घर फ्रीमा भन्नुभएको छ। चलेको रेटभन्दा सस्तोमा जग्गा छ। मुख सानो भएको हुनाले यो जग्गालाई एकदमै सस्तो भन्नुभएको छ, घरको दाम राख्नु भएको छैन। यो जग्गाको मुख 19 फिट छ र 144 फिट लम्बाइ छ, 20 फिटको बाटो छ, दक्षिण मोडा भएको धरान 10 नम्बर भानुचोक सब्जी बजार पूर्ण जागरण गेटको नजिकै सैनिक भवन लाइन भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू जस्ताको त्यसै देखाएर भनिदिइसकेको छु। भानुचोकबाट यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। जग्गाको मुख थोरै सानो भएको हुनाले चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 11 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 15 धुर जग्गाको 1 करोड 65 लाख रुपियाँ हुन्छ। जग्गा किन्दाखेरि घर फ्रीमा दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु, नेपालको फोन नम्बर पनि दिएको छु र विदेशको वाट्सएप नम्बर पनि दिएको छु। विदेशको वाट्सएप नम्बरमा कल गर्नु होला। धेरै जस्तो घरधनी विदेशमा बस्नुहुन्छ र डाइरेक्ट घरधनीलाई कल गरेर सबै कुरा आफैले बुझेर जग्गा, नक्सा, पूर्जा, सरकारी अमिनलाई चेक गराएर, नापेर, जग्गा छुट्याएर आफूले सोचे जस्तो घर बन्छ कि बन्दैन त्यो पनि विचार गरेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.